मिति 2076 साल 5 महिना 14 गते काठमाडौँको एटिएम बुथबाट विदेशी मुलुकका जस्ता देखिने एकजना शङ्कात्मक गतिविधि गरिरहेका विशेष सूचनाको आधारमा काठमाडौँ परिषदले पक्राउ गरेको छ। दरबार मार्ग स्थित नबिल बैङ्कको एटिएम बुथबाट पैसा निकाल्दै गरेका एकजना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको थियो। कसरी त अब? पक्राउमा परेका पाँचैजना चिनिया नागरिकलाई आज टेकु स्थित प्रहरी परिषदले सार्वजनिक गरेको छ। बाँकी भिडियो स्वीकार्नुहोस्।
1,26,29,045 रुपियाँ। 1,26,000, 1,26,29,045 रुपियाँ। अनि युएस डलर्स छ 9,108, युरो छ 250 युरो, चाइनिज रकम छ 1090, हङकङ डलर छ 80, यसै गरी कम्बोडियाको पनि छ 5,000, 5,000। अब पक्राउ परेका पाँचजना मध्ये अब चाइनिज नामहरू छ। अब चेन बिन बिन, चेन बिन बिन, बिन बिन, बिन बिन, यो सजिलै छ, चेन बिन बिन, अन्दाजी वर्ष 35 वर्ष। यसै गरी जियो लियाङआङ, अन्दाजी वर्ष 32। अनि क्यु योन्जिङ, क्यु वेन्जिङ वर्ष 30, लिउ जेलर जेली, लिउ जेली 40 वर्ष, अनि लेन जिङमेङ, लिन जेङमिन वर्ष 29। यी पाँचजना चाइनिज नागरिक, सबै चाइनिज नागरिक चाहिँ पक्राउ पर्नु भएको छ। चेन बिन बिन, जु लियाङ, कुई युन्जिङ, लियो जियाली, लिन जिङमेङ। नाम हामीलाई अलि अप्ठ्यारो, अब चाइनिज नामहरू अलि अप्ठ्यारो छ, प्रोनाउन्सिएसन पनि नमिलेको होला, नाम अप्ठ्यारो, अब भाषा अप्ठ्यारो। अनि प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो, कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ, यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट, त्यो मैले डिटेल पछि दिन्छु, अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको रहेछ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटेल, राम्रो होटेल रहेछ, बुटिक समथिङ बुटिक होटेल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिराखेको थियो। के अरे खाजा खान लागिराखेको, त्यो खाजा खानाले अलिकति ढिला भयो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला,
चेकआउट भएर फर्किने कि अरू अन्य होटल चेन्ज गर्ने?
अन्य होटेल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुनसक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्ण प्रक्रियाहरू एकातर्फ हामी अनुसन्धान गर्छौँ भने अर्कोतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्क अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो, यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ भन्ने हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ। यसै प्रसङ्गमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय भइसकेको छ, यसै गरी ब्याङ्कर्स एसोसिएसनसँग पनि हाम्रो समन्वय भइसकेको छ र उहाँका प्रतिनिधिहरू, उहाँका एक्सपर्टहरूले हिजो हामीले प्रारम्भिक अनुसन्धानदेखि नै ब्याङ्किङ सेक्टरका चाहिँ एक्सपर्टहरूलाई चाहिँ टेक्निसियनहरूलाई चाहिँ हामीले हाम्रो अनुसन्धान प्रक्रियामा चाहिँ समावेश गराइसकेका छौँ र यो चाहिँ विशुद्ध टेक्नोलोजीसँग सम्बन्धित कुराहरू भएकोले यसमा आवश्यकता अनुसार फेरि फाइनेन्सियल सेक्टरका एक्सपर्ट पनि चाहियो, फाइनेन्ससँग सम्बन्धित भयो, यी सबै एक्सपर्टहरू लिएर चाहिँ हामी यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ।
यिनीहरूले कतिवटा एटिएमबाट यो रकम निकालेको केही जानकारी आएको छ?
त्यो एक्ज्याक्ट अब बरामद भएको सङ्ख्या चाहिँ हामीसँग छ होइन, त्यो मध्ये कतिवटा एटिएम प्रयोग भए, कतिवटा चाहिँ गर्न बाँकी थियो भन्ने कुरा चाहिँ अब सम्बन्धित ब्याङ्कहरूको, अब हामी ब्याङ्कहरूको चाहिँ स्टेटमेन्टहरू चाहिँ लिन्छौँ, त्यो स्टेटमेन्ट लगायत प्रतिवादीको बयानबाट चाहिँ यी कुराहरू चाहिँ हामी थप अनुसन्धान गरेर खुलाउने प्रयास गर्छौँ।
नेपाल आए थिए, कहिलेदेखि नेपालमा थिए, केही जानकारी आएको छ?
यिनीहरूको तिथि ठ्याक्कै डेट चाहिँ म एकछिनमा दिन्छु, तर यिनीहरू दुई दिन अगाडि मात्रै, उनीहरू चाहिँ 3 दिन, आजभन्दा 3 दिन अगाडि मात्रै नेपाल आएको र यीमध्ये चाहिँ तुरुन्तै फर्किने र प्रारम्भिक रूपमा हेर्दाखेरि यिनीहरू यही अपरेसन, यही मिसनको लागि चाहिँ उनीहरू आएको जस्तो देखिन्छ।
अनि यो एटिएमबाट त एकचोटिमा 20,000 भन्दा बढी निकाल्न सकिँदैन, यति ठुलो रकम चाहिँ
नेपालमा मात्र
डिभाइस के हो यिनीहरूको, कसरी ह्याक कसरी
होइन, यिनीहरूसँग प्रशस्त डिभाइसेसहरू पनि बरामद भएको छ। ती डिभाइसेसहरूको बारेमा पनि हामी फरेन्सिक ल्याब लगायत एक्सपर्टसँग हामी राय लिन्छौँ र यसरी हेर्दाखेरि 20-20 हजार मात्रै गरेर निकालेको जस्तो अवस्था देखिँदैन। केही अब प्रविधि प्रयोग गरेर चाहिँ यिनीहरूले त्योभन्दा बढी निकालेको हो कि जस्तो प्रारम्भिक अनुसन्धानले देखिन्छ, तर डिटेलमा यिनीहरूले कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अनुसन्धानको क्रममै रहेको छ।
त्यो उसमा त एटिएम बुथमा त जस्तो रेकर्ड हुन्छ नि मान्छेको अनुहारहरू त्यहाँ,
त्यो हामीले लिएका छौँ।
त्यो जस्तो त्यसमा त उसले डिभाइस कुनै डिभाइस जोडेको होला केही
सिसिटिभी फुटेजहरू त्यही त ती सबै
पटकमा कति कति निकालियो भने त हामीले लगभग त्यो त प्रारम्भिक अनुसन्धान नै भयो, त्यो त अलिकति निस्क्यो होला नि।
खास त्यो डिभाइस के हो?
होइन, त्यो आउनै बाँकी छ। कति निस्क्यो भन्ने कुरा अब हामी सिसिटिभी फुटेजको पनि एनालाइसिस गर्दैछौँ। अब त्योभन्दा पनि अब हामीलाई त सम्बन्धित ब्याङ्कहरूको स्टेटमेन्टहरू पनि चाहिन्छ, कसरी चाहिँ आएको रहेछ त्यो, त्यसमा त टाइमदेखि लिएर सबै कुरा आउँछ, त्यो कुराहरू निकाल्ने प्लस अब थप अनुसन्धान अन्य प्रविधिको पनि प्रयोग गरेर अनुसन्धान गरेपछि यो कुराहरू आउँछ।
सर, जस्तो यो व्यक्तिको खाताबाट देखिन्छ कि यो चाहिँ एटिएमको सिस्टमबाटै देखिन्छ, के देखिन्छ?
अहिले हामीले प्रारम्भिक अब हामीले पनि अनुसन्धानकै क्रममा भएकोले अहिले व्यक्तिको खाता भन्दा पनि ब्याङ्कको खाताबाट चाहिँ पैसा विथड्र भएको भन्ने हामीलाई चाहिँ इन्फर्मल जानकारी भएको छ। तर अब हामी अनुसन्धान गरेर के के भएको रहेछ सत्य तथ्य यो
कतिवटा ब्याङ्कले जाहेरी दिएका छन्?
अहिले प्रारम्भिक रूपमा चाहिँ एउटा ब्याङ्ककोबाट चाहिँ सुरु भएको छ होइन, तर आउँछु भनेर प्रभु ब्याङ्क र अरू ब्याङ्कहरूले पनि हामी जाहेरी दिन आउँदैछौँ भनेर हामीलाई खबर गरेको छ। कति यहीँ बाहिर पनि जाहेरी दिन आउनुभएको छ होला।
कतिवटा एटिएम बुथमा चाहिँ गरे कतिवटा
अहिलेसम्म सरसर्ती हेर्दाखेरि 3टा एटिएम बुथ चाहिँ प्रयोग भएको चाहिँ खबर आएको छ। एउटा नेबिल ब्याङ्कको दरबारमार्गको, एउटा ठमेलको हिमालय ब्याङ्कको र एउटा अर्को प्रभु ब्याङ्कको यिनीहरू युज भएको भन्ने कुरा चाहिँ यो पनि प्रमाणिक रूपमा ठमेलको त प्रमाणिक नै भयो, अरू कुराहरू चाहिँ प्रारम्भिक रूपमा हाम्रो आशंका त्यसमा छ।
प्रभुको केन्द्रीय
होइन, यहाँ सबै कमल पोखरी दरबारमार्ग यही एरिया नै हो, यो आइराखेको छ। अहिले यसको बारेमा थप आयो भने एकछिनमा।
ब्याङ्क तिनटै मात्रै उसबाट एटिएमबाट कसरी त्यत्रो धेरै निकाल्न सक्छ?
होइन, त्यो भनेको मतलब खुलेको थियो, अब त खुल्न बाँकी छ नि त। अरू कति एटिएम बुथहरू प्रयोग भएको थिए होइन, धेरैवटा ब्याङ्कहरूको चाहिँ पनि छ कि भन्ने हाम्रो आशंका छ। अहिलेसम्म त्यो त देखिएको छैन
सर, यिनीहरूले यो के ह्याक गर्दाखेरि पहिलो कतिखेर कुन टाइममा कहाँबाट गरे?
भने त्यो कुराहरू एकैछिन त्यो म दिन्छु।
सुन्नु न सर, यो जुन सिस्टम डाउन भयो नि, यिनीहरूकै कारणले हो कि अहिले जुन बिहानैदेखि हिजोदेखि जुन ब्याङ्कहरूको एटिएमहरूले काम गरेन, यो खास के कारण हो? यहीसँग सम्बन्धित हो कि अरू कारण हो?
होइन, पक्कै पनि अहिलेको सिस्टम अहिले जुन भइराखेको छ नि, एटिएम विभिन्न ब्याङ्कहरूको चाहिँ एटिएम नचलेको भन्ने, यसमा चाहिँ सम्बन्धित ब्याङ्कहरूले नै आफ्नो वास्तवमा क्षति के भयो भन्ने मूल्याङ्कन र अब आफ्नो सिस्टमलाई चाहिँ अपडेट गर्नेमै भन्ने हामीलाई ब्याङ्कर्सहरूबाट जानकारी भएको छ।
यिनीहरू पेसेवर, अरू देशमा नि यिनीहरूले यस्तो काम गर्थे कि यिनीहरू पेसेवर के थियो?
यिनीहरूको स्टाइल हेर्दा र यिनीहरूसँग भएको स्रोत साधन सामग्री हेर्दा यिनीहरू पेसेवरै हुनुपर्छ।
सर, अब सुरक्षित कसरी हुने, के अनुसन्धान पछि मात्रै थाहा हुन्छ?
होइन, सुरक्षित त पक्कै पनि अब टेक्नोलोजी प्रयोग भएर चाहिँ अपराध हुने भएपछि अब हामीले सधैँ भन्ने गरेका छौँ, आफ्नो एटिएम प्रयोगकर्ताहरूलाई पनि हामीले भन्ने गरेका छौँ, एटिएम कार्डको चाहिँ पिनहरू चाहिँ फ्रिक्वेन्टली चेन्ज गरौँ, यसमा सधैँ एउटै नराखौँ, पिनलाई चाहिँ गोप्य राखौँ, मोबाइलमा सेभ नगरौँ भन्ने लगायतका चाहिँ हामीले कुराहरू चाहिँ राखिरहेका हुन्छौँ होइन। त्यसले गर्दा यो त उपभोक्तालाई भयो, एटिएमको पिन चाहिँ परिवर्तन गरिराख्ने, गोप्य राख्ने, अरूसँग सेयर नगर्ने, बार बार भन्दा भन्दै पनि विभिन्न समयमा चाहिँ आफ्नो पिनहरू मोबाइलमा राख्ने, मोबाइल हराउने अनि तत्काल चाहिँ अर्कोले चाहिँ पैसा एटिएमबाट निकालिदिने यस्ता दुर्घटनाहरू भएको हामीले देखेका छौँ। त्यसैले हामी हजुरहरू मार्फत यो पनि निवेदन गर्न चाहन्छौँ, सर्वसाधारण आफू पनि आफ्नो एटिएम कार्ड सुरक्षित राख्नु पर्यो र त्यसको पिन चाहिँ चेन्ज गरिराख्नु पर्यो पिरियडिकल्ली र त्यसलाई सुरक्षित पनि राख्नु पर्यो भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
सर हजुर,
अहिले चाहिँ के अरे ब्याङ्कहरूको चाहिँ एटिएम चलेन, ह्याक भयो भनेर चाहिँ न्युजहरू आइरहेको छ, तर त्यो ह्याक भएको यही कारणले त होइन नि।
यहाँ एकछिन हो हाकिम सर भित्र हाकिम सर भित्र, म बाहिर छु सर। बाहिर पनि थुप्रो छ सर साथीहरू, उसले कोही पल्लो हलमा लानु भए हुन्छ सर।
अहिले एटिएमहरू नचलेको
होइन, अब के अरे ब्याङ्कको सर्भरमा आउनु भएको
हुन्छ हुन्छ।
चल्दैन
थियो, राष्ट्र ब्याङ्कको डाइरेक्टर उतापट्टि एरेन्ज गराउँछ।
नेपालको जुन यो बिचबिचमा यस्तो एटिएमहरू ह्याक हुने अगाडि पनि देख्नुहुन्छ, नेपालको एटिएमहरू कतिको सुरक्षित देख्नुहुन्छ? यो नेपालको एटिएमहरू सुरक्षाको लागि कतिको थ्रेटमा छन्?
होइन, एटिएमहरू हाम्रो हेर्दाखेरि अरू देशका घटनाहरू पनि सुन्दाखेरि पढ्दाखेरि अरूको भन्दा हाम्रो कमजोर भन्ने त हामीले पाएका छैनौँ। यस्तै घटनाहरू अरूतिर पनि घटेका हामीले सबैले मिडियामा सुनेका पनि छौँ होइन। त्यसैले गर्दा नेपालको एटिएम चाहिँ एकदमै कमजोर भन्ने कुरा त भएन। तर अब हामी त के चाहन्छौँ भने जिरो रिस्कमा होस् भन्ने चाहन्छौँ। भनेको मतलब 100% सुरक्षा होस्, किनभने पैसा जस्तो कुरो व्यक्तिको चाहिँ होइन, अथवा ब्याङ्ककै पैसा अथवा देशकै पैसा भए पनि पैसा जस्तो कुरो चाहिँ यसरी चाहिँ आपराधिक गिरोहले सजिलै निकाल्न सक्ने वातावरण भयो भने त राम्रो कुरो होइन। त्यसैले यसमा चाहिँ यी घटनाले के देखाउँछ भने हामीले अझ यसलाई स्ट्रङ बनाउनु पर्ने रहेछ, कहीँ न कहीँ सिस्टममा अझै के अरे टाइट बनाउनु पर्ने जरुरत छ भन्ने त देखियो नि त।
जस्तो एटिएम बुथहरू फोहोर फाल्ने डस्टबिन जसरी राखिएको छ, कुनै सुरक्षाकर्मी हुँदैनन् त्यहाँ, त्यो कारणले कतिको च्यालेन्जिङ हुन्छ?
त्यसले चाहिँ अहिले काठमाडौँ लगायत देशका विभिन्न भागमा एटिएम बुथ चाहिँ भनरेबल ठाउँमा भयो भनेर अपराध भयो भन्ने चाहिँ त्यति देखिएको चाहिँ छैन। तर अझै पनि हामी अनुरोध गरिरहेका छौँ, लाइटको व्यवस्था राम्रो त्यहाँ गरिदिनु पर्यो होइन, एटिएम जसले चाहिँ सञ्चालक हुनुहुन्छ उहाँले गरिदिनु पर्यो। यसै गरी सिसिटिभी राख्नुभएको छ, अनिवार्य राख्ने भनेर चाहिँ हामीले अभियानको रूपमा त्यहाँ चाहिँ सिसिटिभी, त्यो प्रयोगकर्ताको सिसिटिभी अनि वरिपरिको पनि सिसिटिभी कभरेजभित्र पारिदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। यस्ता कुराले गर्दाखेरि चाहिँ तत्काल अपराध घट्नुभन्दा अगाडि नै सुरक्षा निकायको नोटिसमा आउने भएर अपराध चाहिँ घट्ने पाउँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ।
अहिले ब्याङ्कहरूले नि अहिले चाहिँ अन्तर ब्याङ्क एटिएम के चल्दैन भन्ने खालको, सर्भर ह्याक भयो के भयो भन्ने खालको कुराकानी होइन, एटिएम चल्दैन भन्ने न्युजहरू आइरहेको छ। खासमा यो चाहिँ यही कारणले भएको हो कि अथवा?
होइन, हामीले एटिएम बन्द गर्नुपर्छ, चलाउनु हुँदैन आजलाई भनेको अवस्था होइन। तर ब्याङ्कले पनि कहिले घटना घटिसकेपछि त्यसबाट केही प्रिकसन, आफ्नो केही अपग्रेड गर्नुपर्ने कुरा होला अथवा आफ्नो पनि केही क्षति हो भने चेक गर्नुपर्ने कुराहरू होला, सिस्टम ह्याक हुँदाखेरि त्यसले पनि केही असर गरेको होला, ती कुराहरूलाई चाहिँ के अरे अपग्रेड गरेर चाँडोभन्दा चाँडो सेवाग्राहीलाई चाहिँ सेवा दिन्छौँ भनेर उहाँहरूबाट हामीलाई जानकारी भएको छ।
इन्डिभिजुअल क्लाइन्टको हो कि ओभर ब्याङ्कको हो कि के हो?
अहिले हामीलाई प्रारम्भिक उसमा चाहिँ के अरे ब्याङ्कको भन्ने आएको छ। अब त यो अनुसन्धान गर्दैछौँ हामी पनि सुरुमै छौँ। अनुसन्धान गरेपछि हामी सत्य तथ्य बाहिर ल्याउँछौँ।
प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केही सानोतिनो एमाउन्टहरू नेपाली ब्याङ्कको कार्ड युज गरेर अनाधिकृत रूपमा विथड्र भएको हामीले भेटेका छौँ। यो कुनै पनि ब्याङ्कको हुनसक्छ र यसमा तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यसरी भएको घटनाबाट अब धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ। कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेपको सुरक्षा छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ। बरु तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्कहरूमा नयाँ प्रविधिसँग यत्रो ठुलो रिस्क हुँदो रहेछ, हामीले प्रविधिमा धेरै ठुल्ठुलो लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्क सर पनि आउनुभएको र भने हाम्रो आम्दानी चाहिँ खालि स्प्रेड घटाइदिनेतिर मात्रै नलाग्नु पऱ्यो, किनभने यस्ता नोक्सान भोलिको दिनमा हामीलाई अब्जर्भ गर्न अझै धेरै नाफाको आवश्यक छ। र यो ब्याङ्कको यति नोक्सान भन्ने नै छैन, सम्बन्धित खातामा डेबिट भएकै छैन र त्यो नोक्सान भइहाले पनि त्यत्रो आत्तिनुपर्ने अवस्था होइन। यो एक दुई करोडको एमाउन्ट हो, त्यसमा 1.5 करोडभन्दा बढी त नगदै पक्रिसकेको अवस्था छ। भनिसकेपछि तपाईँहरूले त्यही हिसाबले यसलाई बुझिदिनु पऱ्यो। अब केही भयो थप राष्ट्र ब्याङ्कको सरले के भन्नुहुन्छ कि
अब आदरणीय राष्ट्र ब्याङ्कको चाहिँ सरबाट हजुरहरूलाई एकछिन पछि सरबाट जान्छ अनि त्यसपछि क्वेसनहरू।
नमस्कार, म बमबहादुर मिश्र, म भुक्तानी प्रणाली विभागसँग सम्बन्धित छु, नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक।
कराउनु पऱ्यो।
यो हिजो 11 बजेको माइक चाहिँ म बोल्न यति मात्रै सक्छु। हिजो 11 बजेको लगभग समयमा नोबेल ब्याङ्कको,
ब्याङ्क नतोक्नु न।
हिजो त पाइ नै सकेको थियो, एटिएमबाट चाहिँ नि पैसा निक्ल्यो भनेर जानकारी आइसकेपछि यो चाहिँ नि उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नि विदेशी नागरिकहरू पक्राउ परेको छन्। यो चाहिँ नि ठुलो लस हुनबाट अघि ज्ञान दाइले भने जस्तै गरिकन जोगिया छ। यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के भयो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमाबाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ एकदम फर्मल्ली पनि। नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कर एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ।
गर्छु।
अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छ भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन भनेर मैले यतिमै कुरा सिध्याएँ। धेरै अप्ठ्यारो छैन, ब्याज पनि बढ्दैन, त्यसो छैन, त्यसले गर्दा बढ्दैन।
यो अलिकति भएको होइन, एकछिन, अलिकति भएको कस्तो छ भने एकछिन एक सुन्नु न पहिले, कस्तो भएको भेटिया छ भने सिस्टममा मालवेयर एट्याक भन्छ यसलाई होइन।
सर, अब यसमा अलिकति नि हामीले यो सहजी ब्याङ्कको
हाम्रो स्विचको सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ। अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फरेन्सिक रिपोर्ट नआई कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ, किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4वटा स्विच छन्, त्यस कारण कुन स्विचमा यस्तो भयो भन्ने कुराको पनि एक्ज्याक्ट रिपोर्ट आएको छैन। तर ठुलो कुरा के भने नोक्सान ठुलो छैन, त्यसमध्ये पनि आधा नोक्सान भएको आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो।
आधा रकम फिर्ता भनेको मतलब 3 करोड रुपियाँ हो सर।
सुरक्षाको लागि ब्याङ्कर सङ्घले के गर्छ? सुरक्षाको लागि आगामी एटिएमहरूको सुरक्षाको लागि अथवा के गर्छ?
होइन, निक्षेपकर्ता त आत्तिनु पर्ने भएन, ब्याङ्कहरू आत्तिनु पर्ने जस्तो घटना देखियो होइन, किनभने फेरि पनि ठुल्ठुलो होला। तपाईँहरूको यो IT security policy नै कमजोर हो कि?
दुईवटा क्वेसन उस्तो होइन, एक मिनट, दुईवटा क्वेसन आयो भाइ, मैले 100वटा क्वेसन कसरी जवाब दिने र होइन।
जस्तो यो नेपालमा नै
अब ब्याङ्कर सङ्घले के गर्छ भन्दा हामी ब्याङ्कर सङ्घ पनि हिजो रातिदेखि नै यसमा सक्रिय छौँ र सबै ब्याङ्कहरू पनि हामी सक्रिय छौँ र हामीले आफ्ना आफ्ना आइटीका टिमहरू लगाएर के भएको हो, यो कहाँ सफ्टवेयर कम्प्रोमाइज भयो भन्ने कुरामा इन्भेस्टिगेसन गर्दैछौँ। केही प्रारम्भिक रिपोर्ट आएको छ, यो फुल रिपोर्ट चाहिँ भिसाले जब सेटलमेन्ट रिपोर्ट पठाउँछ त्यसपछि थाहा हुन्छ। तर पनि ठुलो एमाउन्ट छैन, यसलाई हामीले संसारमा कहिले नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन। यस्ता घटनाहरू बारम्बार भइरहन्छन्, किनभने हामीभन्दा ह्याकरहरू जहिले दुई स्टेप अगाडि छन्। त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ, विभिन्न किसिमका चाहिँ लगानीहरू गर्दै गएका छौँ र यो एउटा नयाँ थ्रेट देखियो, यसलाई भोलिका दिनमा कसरी थप सेक्योर बनाउने भन्ने कुरा हामी गरिहाल्छौँ, किनभने राष्ट्र ब्याङ्क पनि हामीसँगै छ। राष्ट्र ब्याङ्कले त्यो निर्देशन दिए पनि नदिए पनि हामी ब्याङ्कहरू आफै सजग भएर टेक्नोलोजी सेक्युरिटीमा थप लगानी गर्दै जानुपर्ने अवस्था छ। होला अलिकति क्यापिटल एक्सपेन्डिचर बढी हुन्छ, तर यस्ता कुराहरूमा सेक्युरिटी रिस्क देखिने बित्तिकै हामी त्यसलाई कसरी उ गर्ने भन्ने, प्रोटेक्ट गर्ने भन्ने कुरामा सजग छौँ। र भन्नु न हिजोको आज हिजो रातिदेखि हाम्रो होल IT टिमहरू थप नोक्सानी हुन नदिनलाई र भइरहेको नोक्सानी रोक्नलाई हामी सक्रिय छौँ। र कैयौँ मालवेयर भनेको हरेक दिन नयाँ आउँछन्, हेर्नुहोस् ह्याकरहरूले हरेक दिन नयाँ मालवेयर बनाउँछ, त्यसपछि त्यसलाई प्रोटेक्ट गर्ने नयाँ किसिमको एन्टिभाइरस चाहिँ बनाउने हो। र यो कुरा त अब संसारभरि पनि भइरहन्छ, सानोतिनो घटनाहरूलाई लिएर ठुलो यत्रो ऊ भइराख्नुपर्ने आवश्यकता छैन।
अनि यो टेक्नोलोजीको कुरा गर्नुभयो, यो जस्तो कतिपय तपाईँहरूको एटिएममा त के अरे सिसी क्यामेरा पनि छैन भनिन्छ, अनि टेक्नोलोजी अपग्रेड कहिले गर्ने र सिसी क्यामेरा कहिले राख्ने?
कति एटिएमबाट निकालिएको थियो, कति ब्याङ्कहरूबाट छ?
अनि यसरी सुनेका भरमा नबोल्नु, हाम्रा हरेक एटिएममा सिसी क्यामेरा छन्, कुनै दिन बिग्रियो होला त्यो दोस्रै कुरा हो, तर किनभने एटिएममा सिसी क्यामेरा राख्नै पर्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन छ। अब टेक्नोलोजीले नयाँ सेवा सुविधा दिएकै छ, ब्याङ्कमा जानु पर्दैन, घरमै बसेर ब्याङ्किङ गर्न पाइएको छ, इमिडिएट सर्भिस पाइएको छ। अब टेक्नोलोजी चाहिँ युज नगरेर पुरानै ब्याङ्किङमा गरौँ, तपाईँहरूले भोलि गराउनु सक्छ, गराउनुहुन्छ, कुन जमानाको ब्याङ्किङ गर्नुहुन्छ। त्यही नयाँ टेक्नोलोजी युज गर्नुको विकल्प छैन, किनभने यो भनेको सेवा सुविधालाई नै इन्हान्स गर्न हो। त्यसबाट आउने रिस्कलाई त हामी क्रमशः मिटिगेट गर्दै त्यस्तो सिस्टमलाई चाहिँ एन्टिभाइरस एन्टी सिस्टमहरू थप गर्दै जाने हो, किनभने यस्ता कुरा त नयाँ टेक्नोलोजीसँगै आउँछन्, अमेरिकामा आउँछ, युरोपमा आउँछ, इन्डियामा आउँछ, नेपालमा नआउने, नेपाल मात्रै अलग हुन सक्दैन। तर हामी सजग हुनुपर्छ, किनभने विगतमा तपाईँहरूले हेर्नुभयो होला हामीसँग म्याग्नेटिक स्ट्राइपको मात्रै कार्ड थियो, यसमा रिस्क हुन्छ भनेर राष्ट्र ब्याङ्कले होइन चिप बेस कार्ड गर्नुहोस् भन्यो, हामी सबैले चिप बेस कार्ड गऱ्यौँ, त्यसले पनि केही न केही सेक्युरिटी लेभल बढाएको छ। अब भोलिका दिनमा एउटा थप रिस्क देखियो, त्यो कुन मालवेयर हो, त्यस्ता किसिमका मालहरू आयो भने कसरी हामी सेभ हुने भन्ने कुरा त हामी क्रमिक रूपमा डेभलप गर्दै जान्छौँ र IT सेक्युरिटीमा थप खर्च गर्नुपर्ने चाहिँ देखिएको चाहिँ हो र हामी गर्न तयार पनि छौँ।
यो एटिएम कार्ड नेपालमै बनाउनु पर्ने अवस्था चाहिँ छैन, सकिन्छ सकिँदैन सर?
अनि त्यो नसकिने भन्ने छैन अब होइन,
जस्तो इन्डियामा पनि आफ्नै एटिएम कार्ड प्रयोग गरिरहेको छ।
तर त्यो कारणले यो रिस्क आएको होइन, यो एटिएम कार्ड प्रिन्टरबाटै आएको रिस्क होइन।
अध्यक्षज्यू, यो एउटा जिज्ञासा लाग्ने कुरो
यो डेटा ह्याक भएर यहाँको डेटाको इन्फर्मेसन उनीहरूले लिएर त्यसमा मालवेयर एट्याक गरेर आएको हो होइन।
सर सिबिएस र नेप्स लगायत अन्य स्विचमा समस्या होइन भन्न खोज्नु भएको हो।
ब्याङ्कहरूको कमर्सियल ब्याङ्किङ सफ्टवेयरमा समस्या होइन यो। यो स्विचको कुनै सफ्टवेयरलाई मालवेयर एट्याक गरेर र हाम्रो केही डेटा, कार्डको डेटा त उनीहरूले पहिले नै ह्याक गरेर लिए होइन।
भनेको भिजा एप्रुभलमा समस्या हुन सक्छ।
होइन, भिसाले अप्रुभ नगरिकन त्यो पैसै विथड्र हुँदैन, भिसाले अप्रुभ गरेकै हो, तर त्यहाँ प्रक्रियामा कहाँनिर ह्याक भएको छ भन्ने चाहिँ फरेन्सिक रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ।
अध्यक्षज्यू, यो सर्भर डाउन भएको छ होइन, अब 18वटाको हिजो बेलुका भएको थियो, यो कतिको त
1 करोड 68 लाख रुपियाँ
1 करोड
खुलिसक्यो होइन।
केही नभन्नु, देखियो
अनि जस्तो एउटा ब्याङ्कबाट अर्को कारोबार गर्न नपाउने भनेको छ, कहिलेसम्म चाहिँ उपभोक्ताले कारोबार गर्न पाउँछन्, कहिलेसम्म
कुल त्यति त्यहाँभन्दा धेरै छ, तर ठुलो क्षतिबाट बचिएछ।
त्यस्तो भनेको छैन।
खुल्छ, यो चाहिँ क्लियर बनाइदिनु।
तपाईँहरूले हिजो राति सर्भर डाउन भएर कुन उपभोक्तालाई गाह्रो पर्यो त्यो मलाई भन्नुहोस्, कसैलाई गाह्रो भएको छैन। ब्याङ्कमा रिस्क भयो, थप रिस्क नआओस् भनेर राति नै सर्भर डाउन गर्नु भनेको त सुरक्षाको एउटा हाम्रो प्रक्रिया हो, त्यसलाई तपाईँले धन्यवाद भन्नुपर्छ। त्यो डाउन नगरेको थप नोक्सान हुन्थ्यो होला। तर आजको ब्याङ्किङ समय खुलिसकेपछि प्राय सम्पूर्ण ब्याङ्कको एटिएम र नेटवर्क खुल्ला भइसकेको छ। एउटा दुईवटा ब्याङ्कको पनि त्यो सायद दिउँसोसम्म भइसक्यो होला। त्यसकारण उपभोक्तालाई काहीँ पनि समस्या या समय लाग्ने या मार्का पर्ने भएको छैन। यो कुरालाई फेरि अतिरञ्जित नगरिदिनु होला।
अब अशोक सरले पनि थोरै भनिदिनु पर्यो, परो ब्याङ्कको सल्भ भइसक्यो कि?
होइन, दुई चार कुन कुन ब्याङ्क छन् भन्ने नै हामीलाई थाहा छैन, दुई चारवटा ब्याङ्क छन्, सबैको समस्या समाधान हुँदैछ।
अशोक सर आफै आउनु भएको छ र उहाँ।
उहाँ त ब्याङ्कर सङ्घकै एक्जिक्युटिभ मेम्बर हो, ब्याङ्कर सङ्घबाटै आउनुभएको हो।
सुन्नुहोस् न सर, कतिवटा एटिएमबाट त्यो रकम निकालिएको थियो, कतिवटा ब्याङ्कहरू प्रभावित छन् त्यस?
त्यो डिटेल नभन्नु।
होइन, करिब करिब 4-5वटा ब्याङ्कको जस्तो हामीलाई रिपोर्ट आएको छ। लगभग 6-7वटा एटिएमहरू युज भएको छन्। दरबार मार्ग र ठमेल साइडकै बढी एटिएमहरू युज भएको देखिया छ र नेपाल बाहिरको पनि एक दुईवटा एटिएमहरू युज भएको हुनसक्छ, किनभने हाम्रो कार्ड इन्डियामा पनि चल्छ, भुटानमा पनि चल्छ होइन।
जब अहिलेसम्म देख्यो 5वटा,
त्यो रिपोर्ट चाहिँ भरे बेलुका 4 बजे पछाडि मात्रै आउँछ र त्यो रिपोर्टले पनि त्यति ठुलो नोक्सान छैन।
5वटा चाहिँ कन्फर्म भन्दै हुन्छ। अब अरू
पनि नभने रिपुटेसन रिस्क हुन्छ।
यो मेरो विचारमा 3 करोडभन्दा ठुलोको क्यास निस्किया छैन, किनभने एटिएममा लिमिटेड क्यास हुन्छ, एटिएममा लिमिटेड क्यास हुन्छ।
छैन 3 करोड छैन है, 3 करोड 2 करोड पनि छैन, रोकेँ मैले, अहिले आइसक्यो।
होइन, मैले बढीमा भने
यो 1.5 करोड पनि छैन, ल लेस देन 1.5 करोड छ।
ठ्याक्कै भन्नु।
यहाँ 1 68 54 720, ल 54 720।
1 करोड 60को आयो अहिले, 1 करोड 68 लाख एक्ज्याक्ट एमाउन्ट 54,720 ल अहिलेसम्मको रिपोर्टिङ है।
सर अहिलेको समस्या
यो
अहिलेसम्म रिपोर्टिङ
भिजामा मात्र हो कि अरूमा पनि हो? त्यसको भए
यो ब्याङ्क आएको छैन, अहिले ब्याङ्क आएको छैन।
ब्याङ्कको नाम आएको छैन, अनि 4-5वटा ब्याङ्क होलान्, यो भन्ने ब्याङ्कै परेन।
यस्तो गरौँ न, यसरी अलिकति यो 121 त 126 त हामीसँग क्यास रिकभरी भएन, अनि त्यसमा टेन्टेटिभ लस चाहिँ अलिकति अहिले त्यो पनि आउन सक्छ हामीले हेर्दाखेरि।
40 लाख जति लसको देखियो
दुईजना मान्छे
सर, यो जुन सिस्टम कम्प्रोमाइज भयो त्यसमा मालवेयरले कम्प्रोमाइज गर्यो भन्नु, म यही फिल्डमा ब्याङ्किङ सेक्टरमै तपाईँहरूलाई एक किसिमको सपोर्ट दिइराख्ने भएर अभ्यस्त छु।
भन्ने हाम्रो प्रारम्भिक अनुमान।
तपाईँहरूको जुन खरिद प्रक्रिया, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने प्रक्रिया छ नि, तपाईँहरू खरिद प्रक्रियामा जानुभयो भने मूल्यलाई नै प्राथमिकतामा दिनुहुन्छ। आइटीले एक लेभलको टेक्निकल इभ्यालुएसन गर्दा त्यो बोर्ड म्यानेजमेन्टमा गइसके पछाडि फन्ड नै हेर्छ, टेक्निकल स्पेसिफिकेसन त्यति हेर्दैन भन्ने खालको कुरा हुन्छ। जस्तो अहिले मालवेयरले कम्प्रोमाइज गर्यो भन्नुभयो, अहिलेको फिल्डमा पनि मलाई के लाग्छ भन्दाखेरि जुन पालो अल्टोको ट्र्याप्स नम्बर 1 गाटोको लिस्टमा छ, त्यो प्रोडक्टको प्राइस, म प्राइसै भनिदिन्छु, प्राइसको तुलना गर्नु भने एउटा युनिटको 5000 पर्छ, तपाईँहरूको अरू प्रडक्टमा आउनुभयो भने एकैचोटि 900 रुपियाँमा आउँछ। मलाई लाग्छ कुनै पनि ब्याङ्कले त्यो लेभलको इन्भेस्ट गरेको छैन जस्तो लाग्छ। जस्तै इन्फ्रास्ट्रक्चरकै कुरा गर्नुभयो भने पनि तपाईँ जुनमा अभ्यस्त हुनुहुन्छ त्यसमै इन्भेस्ट गर्नु खोज्ने, आफ्नो IT team जे कुरामा जुन प्रोडक्टमा फ्यामिलियर छ त्यसमै इन्भेस्ट गर्नु खोज्ने, नयाँमा नजाने, नयाँमा जानु पऱ्यो भने पनि फन्डलाई नै आधार फोकस गर्ने, जुन इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि पनि तपाईँहरूको एनएमा नहुने खालको
बुझेँ होइन? जस्तो तपाईँ अलिक टेक्निकल कुरा भयो, म त्यति टेक्निकल कुरा बुझ्दैन, तर कुरा चाहिँ सही नै लाग्यो।
मैले फोकस गर्नु खोजेको चाहिँ
होइन, कुरा तपाईँको सही नै लाग्यो, किनभने राम्रो चिज पक्कै महँगो हुन्छ होइन। अब त्यस्तै त्यस्तै काम गर्ने चिज सस्तो हुन्छ। अब महँगो किनौँ, यहाँहरूले नै भोलि महँगो किनौ यहाँ गडबड हो भनेर फेरि निकालिदिनुहुन्छ, त्यो पनि समस्या छ हामीलाई। तर त्यो भन्दैमा हामी डराउँदैनौँ। पक्कै पनि यो IT सेक्युरिटीको कुरामा ब्याङ्कले कम्प्रोमाइज गर्दैनौँ, सस्तो चिज हामी किन्दैनौँ, तर पनि केही कम्पिटिटिभ त हुनै पर्यो होइन। कुन चिज राम्रो हो भन्ने कुरा त आइटीको टेक्निकल पिपलहरूले चाहिँ रिकमेन्ड गर्दै आएपछि हामी व्यवस्थापनबाटै त्यो स्वीकृत गर्ने हो।